साथीहरू, अहिले भर्खर 12को इक्जाम भयो होइन, रिजल्ट भयो। अनि त्यसको चाहिँ सबैजनाले प्यारेन्ट्स अभिभावकहरूले सेयर गरिरहनु भएको छ। त्यसमा म एकदम खुसी छु। तर मलाई आज एउटा कुरा के सेयर गर्न मन लाग्यो त भन्दाखेरि, प्रायः प्यारेन्ट्सहरूले चाहिँ अब फी तिरेको छ, यति महँगो फी तिरेको छ भनेर बच्चालाई त फर्स्ट हुनुपर्छ, त सेकेन्ड हुनुपर्छ, तेरो यति जिपिए आउनुपर्छ, उति जिपिए आउनुपर्छ भनेर एउटा मोरल प्रेसर राखिरहेका हुन्छन् कि होइन। तर बच्चालाई त्यो कुराले कति प्रेसर गरेको छ, उसलाई कति स्ट्रेस दिएको छ भन्ने कुरा चाहिँ हामी सोच्दैनौँ कि अभिभावक भएर होइन। अनि सबैको बच्चाको क्षमता एउटै हुँदैन नि त। कसैले एउटा कुरालाई एकचोटि पढ्दा याद गर्न सक्छ भने कसैले चाहिँ पाँचचोटि पढ्दा याद गर्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने नि, बच्चालाई तिमी पढेर पास हौ, पास चाहिँ हुनु पर्यो, राम्रो गर, अझै कोसिस गर, अझै गर्न सक्छौ, अगाडि बढ भनेर उसलाई इन्करेज गर्ने हो। किनभने मैले धेरै प्रायःको अहिले कतिजनाको देखेको छु कि होइन, यो पढाइको अभिभावकको एक्सपेक्टेसन, स्ट्रेसले गर्दा, पढाइप्रतिको दबाबले गर्दाखेरि बच्चाहरू कतिजना बच्चामा एन्जाइटी देखिरहेको छ कि। अनि त्यो कुरा बच्चाले आफ्नो प्यारेन्ट्ससँग एक्सप्रेसै गर्न सक्दैन होइन। अनि के हुन्छ त भन्दाखेरि, अनि पछि लेटर पछिको लाइफमा गएर बच्चाहरू चाहिँ त्यो पढाइप्रति यति घृणा गर्छन् कि उनीहरूले त्यो पढ्नुभन्दा बरु कुनै काम गर्दाखेरि जागिर खानलाई नै ठिक ठान्छन् क्या। त्यो कारणले गर्दा अहिले तपाईँलाई सही लाग्ला, तर फ्युचरमा गएर होइन, फ्युचरमा गएर चाहिँ बच्चाको लाइफमा ठुलो इम्प्याक्ट पर्छ क्या, साइकोलोजिकल इम्प्याक्ट पर्छ। त्यो कारणले गर्दा बच्चालाई चाहिँ सकारात्मक रूपमा चाहिँ अगाडि बढाउँ है साथीहरू।